साथीहरू, यस वर्ष डराउनु पर्दैन, किनकि परमेश्वरले हामीलाई विजय प्रदान गर्नुहुनेछ। ख्रीष्टको मण्डली सुरक्षित छ र उहाँको वचन हामीसँग छ। जसरी येशूले भन्नुभयो, स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो वचन कहिले टलेर जाने छैन। हेरौँ जकरिया 2:5। अनि म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा नै म हुनेछु। हामीले के गर्न बाँकी छ? हाम्रो लागि जे हो त्यसलाई हामीले पक्रिराख्नुपर्छ। तपाईँले पक्रिराख्न सक्नुहुन्छ, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ र तपाईँलाई विजय दिनुहुनेछ। प्रभु महान हुनुहुन्छ साथीहरू, र उहाँको शक्ति विजयभन्दा पनि माथिको छ। उहाँ सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ, युद्धको परमेश्वर। उहाँ हाम्रो लागि लडाइँ गर्नुहुन्छ र हामीसँग हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो शिर हुनुहुन्छ, हाम्रो पछाडि पनि सुरक्षा दिनुहुन्छ, हाम्रो वरिपरि हुनुहुन्छ। उसको वरिपरि आगोको पर्खाल। यति नै हो, कुनै पनि खराबी हाम्रो नजिक आउने छैन र त्यसभित्रको महिमा म नै हुनेछु। पिता प्रभु, तपाईँ हाम्रो महिमा हुनुहुन्छ, किनकि हामी ख्रीष्टको मण्डली हौँ। तपाईँ हाम्रो वरिपरि आगोको पर्खाल हुन्छ, जसले दुष्टलाई जलाउँदछ। अब म तपाईँलाई पुकार्छु र भन्छु, प्रभु, हाम्रो मार्गमा आउने सबै दुष्टलाई जलाउनुहोस्। सानो हानिरहित फ्लू होस् वा अझ ठुलो रोग, हाम्रो करारलाई धम्की दिने सबैलाई जलाउनुहोस्। यो करार भङ्ग हुन सक्दैन, तर हाम्रो प्रभु परमेश्वर येशू ख्रीष्टको नाउँमा पुरा हुनेछ। आशिष दिनुहोस् र यो वर्ष तपाईँको विजयको वर्ष भएको होस्। आमेन।